त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुखका माथि अनुसन्धान भइरहेको छ। मैले अनुरोध गरेँ। म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, योभन्दा पहिला एकपटक अध्यागमन विभागका महानिर्देशककै माथि अनुसन्धान भएको थियो। म साथीहरूलाई हेक्का राख्न आग्रह गर्न चाहन्छु। अनुसन्धान छानबिन मात्रै भएको होइन। मैले फेरि निवेदन गरेँ, म नाम भन्दिनँ, तपाईँहरू हेर्नुहोला। अख्तियारले अनुसन्धान गरेर छानबिन गरेर विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो महानिर्देशकमा, र प्रश्न उठेका थिए त्यो बेला। आज प्रश्न उठाउने माननीय मित्रहरूलाई म निवेदन गर्न चाहन्छु, त्यो बेला प्रश्न उठ्दा के भएको थियो? त्यसकारण प्रश्न सोध्न सजिलो छ, तर जवाब त सबैले दिनुपर्छ होला नि। मैले यति निवेदन गरेँ। गृह मन्त्रालयको नेतृत्वको हैसियतले वा विभागीय प्रमुखको हैसियतले गृहमन्त्री प्रायःजसो नीति निर्माण र सरकारको राजनीतिक संयोजनको विषयमा बढी केन्द्रित हुनुपर्ने हुन्छ। यहाँहरूलाई थाहा छँदैछ। म पनि मन्त्रालयका नीतिगत सुधारहरूका कुरामा, राजनीतिक संयोजनका कुरामा बढी केन्द्रित भएर काम गरिराखेका छु। मन्त्रीले सरुवा गर्दैमा कुनै भ्रष्टाचारजन्य कार्य भयो भने त्यसको अपराध यदि मन्त्रीले बोक्नुपर्ने हो भने लोकसेवा आयोगले कर्मचारीलाई खटाउँछ, लोकसेवा आयोगले बोक्ने हो। नियुक्ति गर्छ, लोकसेवा आयोगले बोक्ने हो। दिनानुदिन सैकडौँको सङ्ख्यामा राष्ट्रिय सेवा कर्मचारीहरू सरुवा हुन्छन्, अनि जुनसुकै ठाउँमा अपराधजन्य कार्य भयो त्यो सरुवा गर्ने अधिकारी जिम्मेवार हुने हो। त्यसो हो जस्तो मलाई लाग्दैन। मैले यति निवेदन गरेँ। आपराधिक कार्य जसले अपराध गर्छ त्यसैले दायित्व बोक्ने हो। आपराधिक दायित्व प्रतिनिधिमूलक हुँदैन। यहाँहरू सबै आदरणीय साथीहरू धेरै पठित हुनुहुन्छ, कानुनको पनि ज्ञान राख्नुहुन्छ, पत्रकारिताको क्षेत्रमा धेरै लामो अनुभव ज्ञान प्राप्त गर्नुभएको छ। हामी सबैलाई धेरै कुरा सिकाउने क्षमता राख्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, त्यो गरी पनि राख्नु भएको छ। मैले यहाँहरूलाई भन्नु पर्दैन, भेकारियस लायबिलिटी भन्छ आपराधिक कानुनको भाषामा, प्रतिनिधिमूलक दायित्व भन्छ। एउटाले गरेको कामको दायित्व अर्कोमा सर्दैन। देवानी विषयमा सर्छ, आपराधिक कार्यमा एकले गरेको काम अर्कोमा सर्दैन, जसले गर्छ उसैमा केन्द्रित हुन्छ, सीमित हुन्छ। त्यसकारण भेकारियस लायबिलिटी एकजनाले अपराध गरेर अर्कोले बोक्दैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने गरेको कामको जिम्मा लिनुपर्छ, नगरेको कामको जिम्मा लिनु हुँदैन। आफूले नगरेको अपराधी कार्यको पनि त जिम्मा लेखीले भन्नु भनेको यो ईर्ष्या, पूर्वाग्रह र प्रतिशोध बाहेक अरू केही पनि हुन सक्दैन। आदरणीय साथीहरू, सेवा प्रवाहको प्रभावकारिताका लागि संस्थागत र भौतिक पूर्वाधार सुधार पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। म यो मन्त्रालयमा आइसकेपछि अध्यागमन प्रणाली सुधारका लागि सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा डेस्क थप गरिएको छ। सूचना प्रविधिको प्रयोग गरी भिसा स्क्यानिङ गर्ने गरिएको र सुरक्षा प्रबन्धलाई मजबुत गरिएको छ। म नागरिकप्रतिको उत्तरदायित्व निभाउन हरदम कटिबद्ध छु, तर मैले गर्ने काम कारवाहीसँग नभएको विषयलाई निज स्वार्थवश उठाइएकोले मैले यसलाई मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक कदम हो भनेर भन्नुपर्ने स्थिति बनेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो विषयमा मेरो कुनै संलग्नता छैन। मैले प्रारम्भमा भनिसकेको छु, मैले संलग्न हुनुपर्ने कुनै कारण छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले अनुसन्धान कार्यमा कसरी सहयोग पुग्छ, के के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ, त्यसका लागि म तयार छु। सम्मानित आयोगको अनुसन्धान पश्चात जो दोषी देखिन्छ कानुन बमोजिम होला, तर पहिला नै त दोषी र यो दोषी र त्यो दोषी भनेर हामीले त्यसरी दोषारोपण गर्दै गयौँ भने त्यसले स्थिति पनि ठिक बस्दैन, राम्रो हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले स्वतन्त्र सक्षम संवैधानिक निकायको अनुसन्धानको निष्कर्ष नै समग्र विषयको जवाब हुने भएकोले त्यसलाई हामी सबै पर्खिनुपर्छ, हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। साथीहरूलाई एकपटक फेरि जुन किसिमले यहाँहरू आइदिनु भयो, धैर्यतापूर्वक मेरा कुरा सुनिदिनु भयो, यसलाई तदनुरूप विवेचना गरेर तदनुरूपको विवेकका साथ तपाईहरूले मेरा प्रति न्याय गरिदिनु हुनेछ भन्ने आग्रह हो। किनभने मैले अघि नै निवेदन गरिसकेँ, अन्याय त कसैले पनि बेहोर्नु भएन नि। त्यसकारण तपाईँहरूबाट मैले न्यायको पनि अपेक्षा गरेको छु। यसरी कुनै पनि मानिस अन्यायमा पर्नु हुँदैन। गर्दै नगरेको काम जबरजस्ती तैँले गरेको होस् भनेर भन्ने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसकारण साथीहरूलाई मैले यति निवेदन गरेँ, यहाँहरू आइदिनु भयो, त्यसका लागि पुनः म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई मैले यो निवेदन गरेँ। यहाँहरूका कुनै थप जिज्ञासा छन् भने ती जिज्ञासाका बारेमा पनि म आफ्नो धारणा, हुन त मैले सबै कुरा राखिसकेको छु भन्ने मेरो निवेदन हो, तथापि फेरि पनि होइन केही कुरा बाँकी छ भनेर यहाँहरूले सोच्नुभयो भने हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्ने पनि निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
गृहमन्त्रीज्यू, एउटा प्रश्न छ। जस्तो यो तपाईँले भन्दाखेरि चाहिँ नियोजित षड्यन्त्रमूलक ढङ्गले आक्रमण भयो र राजनैतिक आग्रह अभिप्रेरित भयो भनेर भन्नुभयो। यो खास कसले गरेको हो तपाईँ विरुद्ध? यो नियोजित षड्यन्त्र को द्वारा यो राजनैतिक अभिप्रेरित हो, त्यो चाहिँ खुलाउनु पर्ला भन्ने लाग्छ।
अब यो त यहाँहरूले पनि हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई, किनभने जुन ढङ्गले मैले भने नि त हुँदै नभएको गर्दै नगरेको काम जबरजस्ती तैँले गरिस्, यसले गरिहाल्यो भनेर जुन ढङ्गले चाहिँ त आरोपित गरिने, जुन ढङ्गले चाहिँ त प्रचार प्रसार गरिने काम भएको छ, जुन ढङ्गले सम्मानित सदन र बाहिरभित्र कुरा उठाइँदैछ, यसले नै देखिँदैछ। मेरो त्यति आग्रह।
आज नै हाम्रो महामन्त्री गगन थापाज्यूले चाहिँ गृहमन्त्रीज्यूले राजीनामा दिएर चाहिँ अनुसन्धानलाई सहयोग गर्नु चाहिँ वाञ्छनीय हुन्छ भनेर धरानमा बोल्नु भएको छ। यहाँले नैतिकताको आधारमा महामन्त्रीज्यूले चाहिँ यहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि के गर्नुहुन्छ?
मैले अघि नै निवेदन गरिसकेँ, मैले फेरिस्त पनि सुनाइसकेँ। अब मैले एउटा कुरा निवेदन गरौँ, एकजना राष्ट्रिय सेवक कर्मचारीका माथि अख्तियारले अनुसन्धान गर्दा सम्बन्धित विभागको विभागीय मन्त्री अथवा मन्त्रीले राजीनामा गर्ने हो भने एक वर्षमा यो देशमा कति मन्त्री चाहिएला? मैले अघि नै निवेदन गरेँ, कति हजारको कुरा। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यो स्थिति ठिक हो, यसका बारेमा पनि तपाईहरूले नै जवाब खोजिदिनु भयो भने मेरा प्रति न्याय होला।
गृहमन्त्रीज्यू, मेरो एउटा जिज्ञासा, प्रधानमन्त्रीले जवाब दिनुपर्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनेर विपक्षले आफ्नो अडान दोहोऱ्याइरहेको छ।
मन्त्रीज्यू,
यो भनिरहँदाखेरि तपाईँ चाहिँ म संलग्न छैन भनेर प्रष्टीकरण दिइराख्नु भएको छ। यसको हल चाहिँ के हुन सक्छ? त अब संसद अवरुद्ध छ।
मैले अघि नै निवेदन गरिहालेँ नि, हामी कुन स्थिति बसाल्ने हो? आजका दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक सक्षम निकायले कतिजना राष्ट्रिय सेवकका माथि अनुसन्धान गरिराखेका छ, अनि ती सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो? अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो? त्यसकारण यो स्थिति नबासालौँ भन्ने मेरो निवेदन हो।
यो तपाईँको विषयमा चाहिँ अघि साथीहरूले पनि चर्चा गर्नुभयो, यो नैतिकताको विषय उठिरहेको छ तपाईँको पार्टीभित्रबाट बाहिरबाट पार्लियामेन्टमा पनि। अनि हामीले बुझेसम्म तपाईँले पनि सम्माननीय प्रधानमन्त्रीलाई, तपाईँको पार्टी सभापतिलाई नैतिकता।
मैले अघि नै भनिसकेँ नि, फेरि एकपटक फेरि आग्रह गर्न चाहन्छु, सरसल्लाह कुराकानी त सबै विषयमा हुन्छन् नै, भए अझ होलान्, तर विषय के हो त भन्दा हामी के पद्धतिको विकास गर्ने, कुन विधिको विकास गर्ने कुरा भएको हुनाले प्रत्येक अनुसन्धान, प्रत्येक छानबिनमा सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति अथवा स्थिति त्यो विधि नबसाउँ भन्ने मेरो आग्रह।
मन्त्रीज्यू, मेरो एउटा प्रश्न। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था पुनर्स्थापनाको माग गर्दै भोलि काठमाडौँ उपत्यकामा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमलाई लक्षित गरेर आफ्ना कार्यकर्ताहरूलाई बिहान 11 बजेदेखि 2 बजेसम्म चाहिँ सडकमा उत्रेर प्रतिकार गर्ने, आफ्नो शक्ति प्रदर्शन गर्ने भनेर निर्देशन दिनुभएको छ। अब गृह प्रशासन भोलिको त्यो आन्दोलनलाई कसरी शान्तिपूर्ण रूपमा त्यो सम्पन्न गर्ने भन्ने कुरामा ध्यान केन्द्रित हुनुपर्ने बेलामा अब यतातिर ध्यान केन्द्रित हुँदाखेरि भोलि त्यो चैत 15 गते दोहोरिन्छ कि भन्ने चिन्ता र चासो पनि व्यक्त भएको छ। यसलाई चाहिँ गृह प्रशासनले कसरी लिएको छ?
मलाई लाग्छ आदरणीय साथीको तीनवटा जिज्ञासा पाएँ मैले एउटै प्रश्नमा। पहिलो जिज्ञासा राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा पूर्व राजा समर्थक साथीहरूले राजतन्त्र स्थापनाको लागि भोलि प्रदर्शन गर्ने भनिराख्नु भएको विषय छ। यसका बारेमा मैले प्रारम्भदेखि प्रष्ट धारणा राख्दै आएको छु, अहिले पनि राख्छु। अहिलेको हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संविधान हो। यो संविधान हाम्रा अग्रज नेताहरूले अत्यन्त ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त भएको, हाम्रो पुस्ताको, तपाईँहरूको, हाम्रो सबैको ठुलो लगानीले प्राप्त भएको, नेपाली नागरिकको ठुलो लगानीबाट प्राप्त भएको हो। त्यसकारण यो व्यवस्थालाई, यो संविधानलाई उल्ट्याउने कुरा कुनै हालतले पनि कुनै पनि रूपमा सही हुँदैन। गणतन्त्रको व्यवस्था उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, सङ्घीयता उल्ट्याउने, समावेशी चरित्रको राज्य निर्माण गर्ने प्रबन्ध उल्ट्याउने कुरा सही हुँदैन। त्यसकारण यो संविधान र व्यवस्थालाई उल्ट्याउने कुरा बेठिक कुरा हो, पहिलो कुरा। दोस्रो कुरा दोस्रो विषय यहाँले उठाउनु भएको सम्मान्य प्रधानमन्त्रीजीले अभिव्यक्त गर्नुभएको कुरा हो। सम्मान्य प्रधानमन्त्रीजीले भोलि गणतन्त्र दिवसको अवसरमा राजधानीमा, काठमाडौँमा, काठमाडौँ उपत्यकामा यसलाई सङ्गीतमय बनाऊ, सङ्गीत महोत्सवका रूपमा यसलाई बढाउँ र गणतन्त्र दिवसलाई बडो उत्साहका साथ मनाऊ, सांस्कृतिक कार्यक्रमका साथ मनाऊ। हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, परम्परागत हाम्रा साङ्गीतिक कलाहरू छन्, त्यसको सडकमा प्रदर्शन गरेर यसलाई गणतन्त्र दिवसको महोत्सवको रूपमा, साङ्गीतिक महोत्सवका रूपमा मनाऊ भन्ने अर्थमा भन्नुभएको मैले बुझेको छु। त्यसकारण उहाँले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको हो। यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन, सङ्गीतको नियन्त्रण। पुरै काठमाडौँ उपत्यका सङ्गीतमय बनाऊ र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको मैले बुझेको छु। र तेस्रो विषय, अब यस्तो बेलामा गृह प्रशासनको तयारी के छ भन्दा, गृह प्रशासन अहिलेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई पल्टाउने, उल्टाउने, फाल्ने विषयलाई सहन गर्न सक्दैन, त्यो हाम्रा लागि सही हुन्न। जहाँसम्म शान्ति सुरक्षाको अवस्था छ, शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ, गरिनेछ। धन्यवाद।
माननीय गृहमन्त्रीज्यूलाई मेरो एउटा जिज्ञासा छ। तपाईँले चाहिँ आफूमाथि लागेको आरोपको चाहिँ बडो मिहिन ढङ्गले मसिनो एक एक गरी सबै जवाब दिनुभयो र फौजदारी न्याय प्रणालीका बारेमा थप बिर्सिसकेका कुरा पनि अलिअलि सम्झिने वातावरण आफूमाथि लागेको आरोप खण्डन गर्दै गर्नुभयो। त्यससँगै एउटा आरोप चाहिँ तपाईँमाथि के लाग्यो भने जुन व्यक्तिहरूमाथि, जुन कर्मचारीहरूमाथि छानबिन भइरहेको छ, अख्तियारले छानबिन सुरु गरेको छ, उनीहरूलाई चाहिँ गृह मन्त्रालयले हतपत सरुवा गर्यो, अन्यत्र सरुवा गर्यो। यसो गर्दा चाहिँ अख्तियारको छानबिन चाहिँ प्रभावित भयो।
त्यो व्यक्तिहरूलाई चाहिँ अन्यत्र सरुवा गर्दा वा निलम्बन गर्नुपर्ने ठाउँमा चाहिँ अन्यत्र सरुवा गर्दा अरू जिम्मेवारी दिँदा चाहिँ अख्तियारको छानबिन जुन तपाईँले भन्नुभयो निष्पक्ष संवैधानिक निकायले उसको चाहिँ अनुसन्धान पुर्याउँ भनेर भन्नुभयो, यसो गर्दा चाहिँ अख्तियारले त्यो निष्पक्ष छानबिन गर्ने वातावरण चाहिँ बिथोलिन्छ कि?
यो सहसचिव तीर्थजीको सरुवा अख्तियारले छानबिन प्रारम्भ गर्नुभन्दा पहिला भएको हो। त्यसो भएको हुनाले त्यो सरुवा पहिले भइसकेको हो र अरू सरुवाका पनि जुन कुरा छन् ती कर्मचारी यही देशभित्र छन्। अख्तियारले जुनसुकै बेला जहाँसुकै आफ्नो अनुसन्धानको दायरामा ल्याउन सक्छ। त्यसलाई सामान्य चाहिँ त प्रशासकीय अभ्यासको रूपमा सरुवा गरिएको। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै पनि मैले निवेदन गरिसकेँ, एकचोटि फेरि प्रतिबद्धता व्यक्त गर्छु, अनुसन्धानलाई प्रभावित गर्ने काम मबाट, मेरो मन्त्रालयबाट कुनै पनि रूपमा हुँदैन। त्यसमा मेरो मन्त्रालय र मबाट पूर्ण रूपले सहयोग हुन्छ, कुनै पनि रूपले प्रभावित गर्ने काम हुँदैन। धन्यवाद।
माननीय गृहमन्त्रीज्यू, मेरो एउटा प्रश्न, विगतमा तपाईँले जुन नैतिकताको प्रश्न उठाउँदै गर्दाखेरि दृष्टिकोण अहिले जसरी परिवर्तन गर्नुभएको छ, विगतका उदाहरणहरू दिँदै गर्दाखेरि विभागीय मन्त्रीमाथि यदि कुनै प्रश्न उठ्छ भने उनले राजीनामा दिनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ र दोषी देखिए कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि आज तपाईँले यदि निष्पक्ष रूपमा छानबिन हुन्छ भने म मार्ग प्रशस्त गरिदिन्छु भन्दा अझ राम्रो हुन्थ्यो होला। तर तपाईँले यो अड्डी कसेर बस्दै गर्दाखेरि तपाईँको पार्टीभित्रै पनि मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर जसरी चौतर्फी आवाज उठिरहेको छ, यो नैतिकताको दृष्टिकोण तपाईँको किन फेरियो र तपाईँले राजीनामा दिँदाखेरि चाहिँ यो देशमा प्रलय नै जाने हो? मार्ग प्रशस्त गरेर अनुसन्धान हुँदा के हुन्छ र?
प्रलय त जाने कुरै भएन। अहिलेसम्म यतिका मन्त्रीहरू छोड्नुभयो, प्रलय गएन। म पनि सधैँ शासनमा बस्छु, सरकारमा बस्छु भनेको छैन। म पनि एक दिन छोड्ने हो, प्रलय जान्न। तर बस्ने र छोड्ने कुराका के आधारभूत कुराहरू होला नि त। यो बारेमा मैले अघि निवेदन गरिसकेँ नि, मैले अड्डी कस्या पनि छैन, मैले हिजो भनेको कुरालाई फेरेको पनि छैन। त्यो परिवेश र यो परिवेशका बिचमा आधारभूत अन्तर छ र आज म निवेदन गरिराखेको छु, एकजना कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा मन्त्रीले राजीनामा गर्दै जाने विधि र पद्धति नै स्थापित गर्ने हो त भने त्यसो त होइन होला नि। त्यसरी शासन व्यवस्था, राज्य व्यवस्था चल्छ? चल्दैन नि। त्यो पनि मेरो मन्त्रालय अन्तर्गतको निकायले अनुसन्धान गरिराखेका होइन। देशको सर्वाधिक विश्वासिलो संविधानद्वारा स्थापित आयोगले अनुसन्धान अध्ययन गरिराखेको विषय हो।